नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अध्यक्ष ओलीले तपाईँलाई नभेटेर हैरान हुनुहुन्थ्यो, भेट्नुभयो, संसद खुल्छ अब?
उहाँले भन्नुहुन्छ।
उहाँ त छँदैछ
अहिले भएको छलफल हाम्रो प्रमुख सचेतकले तपाईहरुलाई बताउनुहुन्छ।
नै, के हुन्छ भन्नु न, संसद खुल्छ खुल्दैन यति भनिदिनु न।
हामी छलफलमै छौँ।
छलफलमै हुनुहुन्छ। सहजज्यू नमस्कार, भोलि संसद चल्छ त सहजज्यू? चल्छ। के छ प्रमुख सचेतकज्यू, के के विषयमा छलफल भयो, तपाईँहरू के निष्कर्षमा पुग्नुभयो?
ठ्याक्कै छलफलहरू भए तर त्यसको ठोस निर्णय अहिले संसद अवरोधलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल मात्रै भयो, खास विषयवस्तु केही अगाडि बढेको छैन।
हाम्रो विचारमा भोलिदेखि संसद चल्छ,
यो उहाँहरूको यहाँहरूको विचारको कुरो भयो होइन, यहाँहरूको बुझाइ भयो, तर उठ्दाखेरि कुनै किसिमको समझदारी सम्झौता त्यो हुन्छ नि, यो गरिन्छ भन्ने कुरा।
हाम्रो बुझाइ हो। त्यो त हाम्रो आफ्ना बिचमा त्यो बिचमा त उहाँहरूका बिचमा पनि छलफल हुनुपर्ने कतिपय चिजहरू बाँकी नै छन्, त्यो उहाँहरूले भन्नु भएको छ। र हामीले पनि यो वास्तवमा चाहिँ संसद अवरुद्ध यो ढङ्गले हुँदाखेरि वास्तवमा नेपालमा संसद चाहिँ कहिले चल्छ कि चल्दैन भन्ने सिनारी पनि हामीले बताइदिएका छौँ।
नमस्कार दर्शकवृन्द, संसद निरन्तर अवरुद्ध छ। विपक्षी दलहरूले बजेट प्रस्तुत गर्न दिए, तर त्यसपछि पनि संसदलाई अवरोध गर्ने उनीहरूले बताइराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी, रासोपा लगायतका विपक्षी गठबन्धनमा रहेका दलहरू, यद्यपि नेकपा एकीकृत समाजवादीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, राजीनामा पनि दिनु पर्दैन, कर्मचारीले गरेको गल्तीमा गृहमन्त्रीको राजीनामा आवश्यक छैन भनेर बोलिसकेको छ। त्यो बाहेक विपक्षी गठबन्धनमा रहेका दलहरूले गृहमन्त्रीको राजीनामा खोजेका छन्, प्रधानमन्त्रीको जवाब खोजेका छन् संसदमा, र उच्चस्तरीय छानबिन समिति भनौँ अथवा आयोग माग गरिराखेका छन्। र यो अडानमा रहेको विपक्षीको माग सम्बोधन गर्न सत्तापक्ष तयार छैन। ससाना मागहरू लिएर यदि यसरी संसदलाई अनिर्णयको बन्दी बनाउने हो, बन्धक बनाउने हो संसदलाई भने सार्वभौम संसदले काम गर्न सक्दैन, यो कस्तो स्थिति बस्छ भनेर सत्तापक्षले निरन्तर प्रश्न गरिराखेको छ। यो विषयमा संवाद गर्नका निमित्त आफूले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खोजेको, सम्पर्क गरेको, तर उनी सम्पर्कमा नआएको भन्दै आज दिउँसो मात्रै नेकपा एमालेको संसदीय दलको बैठक, जहाँ विज्ञहरूलाई अर्थशास्त्रीहरूलाई पनि राखिएको थियो, बजेटको विषयमा गरिएको उक्त छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गुनासो पोखेका थिए। त त्यसको केही समयपछि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित केही विपक्षी दलका शीर्ष तहका नेताहरू अनि सत्तापक्षका शीर्ष तहका नेताहरू, प्रमुख दलका प्रमुख नेताहरू यहाँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छलफलमा जुटेका थिए। दर्शकवृन्द, यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अत्यन्त संक्षिप्त प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अध्यक्ष ओलीले तपाईँलाई नभेटेर हैरान हुनुहुन्थ्यो, भेट्नुभयो, संसद खुल्छ अब?
उहाँले भन्नुहुन्छ।
उहाँ त छँदैछ
अहिले भएको छलफल हाम्रो प्रमुख सचेतकले तपाईहरुलाई बताउनुहुन्छ।
नै, के हुन्छ भन्नु न, संसद खुल्छ खुल्दैन यति भनिदिनु न।
हामी छलफलमै छौँ।
छलफलमै हुनुहुन्छ। दर्शकवृन्द, यो विषयमा हामीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि जिज्ञासा राखेका छौँ। हामीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सोधेका छौँ कि सभापतिज्यू, भोलि संसद बैठक चल्छ? देउवाको अति संक्षिप्त उत्तर छ, चल्छ। देउवाले भनेका छन्, टाउको हल्लाउँदै भनेका छन् कि संसद बैठक चल्छ। र अर्को जिज्ञासा राखेका छौँ कि सहमति जुटेको हो? यसमा भने उनले मात्र इसारा गरे, टाउको मात्र हल्लाए, जवाफ दिएनन्। सहजज्यू नमस्कार, भोलि संसद चल्छ त सहजज्यू? चल्छ। यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको पनि प्रतिक्रिया लिएका छौँ। हितराज पाण्डेका अनुसार सत्तापक्ष र प्रतिपक्षी दुवै पक्ष आफ्ना अडानमा कायमै रहे। सत्तापक्षले भन्यो कि ससाना मागहरू राखेर गृहमन्त्रीको राजीनामा माग्नु उचित छैन, त्यो पुरा हुने खालको माग हुँदै होइन भनेर सत्तापक्षले आफ्नो अडान राख्यो भने यता विपक्षीले भने आफ्ना विगतदेखिका जुन मागहरू छन्, संसदमा जे बोल्दै आइएको हो, जुन अडानहरू राखिएको छ, ती अडान यथावत छन् भनेर विपक्षीले आफ्नो अडान कायम राख्यो। यसको मतलब सहमति जुटेन, समझदारी जुटेन। के छ प्रमुख सचेतकज्यू, के के विषयमा छलफल भयो, तपाईँहरू के निष्कर्षमा पुग्नुभयो?
सामान्य प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकमा हामी सहभागी भयौँ र त्यो बैठकमा एउटा त संसदको गतिरोध चाहिँ कसरी हल गर्ने र अगाडि बढ्ने भन्ने बारेमा छलफल भयो। त्यसपछि अर्को प्रतिगामीहरूको जुन किसिमका गतिविधिहरू भइरहेका छन् तिनका बारे पनि कुराकानी भयो। ठ्याक्कै छलफलहरू भए तर त्यसको ठोस निर्णय अहिले संसद अवरोधलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल मात्रै भयो। खास विषयवस्तु केही अगाडि बढेको छैन। सकारात्मक रूपमा नै अब हामी चाहिँ छलफललाई अगाडि बढाउँछौँ भन्ने कुराकानी भएको छ। अब हामीले प्रतिपक्षीहरूसँग पनि कुराकानी गर्नुपर्ने छ, अरू प्रतिपक्षी दलहरूसँग पनि। त्यस कारणले अहिले छलफल मात्रै अगाडि बढ्यो।
उहाँहरूको प्रस्ताव के हो, तपाईँहरूको अडान के हो, त्यो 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 विषयमा अलिकति छलफलकै विषयको विषयमा अलिकति भनिदिनुहोस्।
विषयवस्तु त संसद चाहिँ खोल्नुपर्छ भन्ने विषयवस्तु आयो।
सत्ता पक्षबाट
सत्ता पक्षबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो विषयवस्तु राख्नुभयो। सँगसँगै चाहिँ गृहमन्त्रीज्यू लगायतले पनि अब राजीनामा होइन, संसद खोलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। अनि हाम्रो तर्फबाट हामीले जसरी सुशासनलाई केन्द्रित गरेर यो विषयवस्तु राखेका छौँ, यो सुशासनको विषयवस्तु चाहिँ महत्त्वपूर्ण हो भनेर राख्यौँ। अरू नयाँ विषयवस्तु केही पनि भएन, हामी छलफल गर्दै जाउँ भन्ने कुराकानी भयो।
भनेको राजीनामा चाहियो नै भन्नुभयो तपाईँहरूले।
हामीले जो विषयवस्तु राखेका छौँ त्यो विषयवस्तु यथावत नै छ। त्यसै भएको कारणले सुशासनलाई केन्द्रित गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तु हाम्रो तर्फबाट हामी राख्यौँ।
मान्यज्यू जो विषयवस्तु छ भन्नुभयो नि, त्यो विषयवस्तु यहाँकै मुखबाट सुनाउन, त्यो तिनवटा बुँदा त हो नि।
होइन, विषयवस्तु त चाहिँ जुन कुरा हामीले सदनमा राखेका छौँ नि, औपचारिक रूपमा हामीले सदनमा राखेका छौँ, त्यही विषयवस्तु हो। त्यो भनेको भिजिट भिसा। त्यसपछि त्यहाँ भिजिट भिसामा जसरी चाहिँ गडबड भएको छ, त्यो गडबड भएको विषयवस्तुलाई माननीय गृहमन्त्रीज्यूले यसलाई चाहिँ हल गर्नको लागि, राम्रोसँग अनुसन्धान गर्नको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने विषयवस्तु यसको विषयवस्तु हो।
त्यो भने राजीनामा
मार्ग प्रशस्त भनेको त राजीनामा नै हुने भइहाल्छ। अब अरू के गरेर हुन्छ मार्ग प्रशस्त भनेर भन्ने विषयवस्तु हो।
अर्को
हस्, अब
उहाँहरूले के भन्नुभयो त त्यसपछि राजीनामाको विषयमा उहाँहरूको प्रधानमन्त्रीको के तर्क हो, गृहमन्त्रीको के तर्क हो, देउबाको के?
होइन, उहाँहरूको विषयवस्तु त सबै आइरहेकै कुराकानी छ भने कर्मचारीको कुरा हो। त्यसो भएको कारणले राजीनामा दिनु पर्दैन भन्ने विषयवस्तु आउनुभयो।
अनि कर्मचारीको विषयमा तपाईँहरूले किन अड्डी?
भनेको मान्यज्यू आज कुर्सी पनि फेरियो होइन, कुर्सी पनि अलि फरक दृश्य देखिएको थियो, मन पनि फेरियो कि प्रचण्डज्यूको अध्यक्षज्यूको भन्ने यति बेला हेरिएको छ त्यसलाई अर्थपूर्ण रूपमा के लाई भेटेर जानुभएछ
त्यसमा पनि फेरि माधव नेपाल पक्षहरूको चाहिँ फेरि के छ भने
अब बाँकी रहेका कुर्सीका कुरा, भावभङ्गीका कुरा त यहाँहरूले बुझ्ने कुरा भयो। मैले अरू नयाँ कुरो केही भन्नु
अर्को एउटा
माधव
छैन।
राजावादीको आन्दोलनको विषयमा दुईटा पक्ष र सत्ता पक्ष र विपक्ष सँगै बस्नु भएको थियो, के के छलफल भयो
नेपालको कुरो आइराख्यो,
मैले अघि नै पनि भने, गणतन्त्रवादीहरू सबै एक ठाउँमा चाहिँ आएकै छौँ, अझ सशक्तताका साथ प्रतिगमनका विरुद्ध सशक्त भएर
आन्दोलनको विषयमा?
तपाईँ साँच्चै डराउनु भयो राजावादीको आन्दोलनदेखि तर्सिनु भयो गणतन्त्रवादीहरू?
जानुपर्छ भन्ने विषयवस्तु भयो। अब बिल्कुल तर्सिने विषयवस्तु पनि छैन, तर्सिने कुरा पनि छैन र त्यो अनुसार राखेको कुरा पनि होइन।
होइन? जब जब आन्दोलन हुन्छ तब तब तपाईँहरू कसिएर बस्नुहुन्छ कि बैठक, यो विषय एउटा हुन्छ, तर अब त्यो।
अब आज सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको त संसदको अवरोध खोल्नको लागि भनेर बोलाउनु भएको हुनाले हामी आयौँ।
फेरि अर्को बैठक बस्छ बस्दैन यो विषयमा अर्को बैठक बस्छ बस्दैन संसद बैठकभन्दा अगाडि
हस् हस् हस्। अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बोलाउनु भयो भने अनि त्यसपछि आयो भने भोलि के गर्छ थाहा छैन।
विपक्षीहरूको?
अहिले नै त्यस्तो किसिमको कुरा
के
अनि
केही पनि भएको छैन।
कुरामा उठ्दा के भनेर उठ्नुभयो?
विपक्षी मोर्चा अलिक कमजोर भएको, माधव नेपाल पक्ष फेरि राजीनामा दिनु पर्दैन भनेर भनिरहनु भएको छ होइन,
हजुर,
उहाँहरूले बोल्न दिनुपर्छ।
त्यस्तो बोल्न दिनुपर्छ राजीनामा दिनु।
बोल्न दिनुपर्छ होइन, राजीनामा पनि चाहिएन भन्ने कुरो छ कर्मचारीको।
अब बाँकी रहेको जो विषयवस्तु हो छलफलमै भएको कारणले अरू विषयवस्तुका बारे निर्णय भएपछि भनौँला। हस्, धन्यवाद।
के भनेर उठ्नुभयो भन्ने कुरो के उठ्दा चाहिँ
मैले भनिसकेँ त, अहिले भर्खरै भनिसकेँ त त्यो कुरा मैले भनिसकेँ यो बारेमा।
यो विषयमा हामीले नेकपा एमालेका नेता, प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका अग्नि खरेलको पनि प्रतिक्रिया लिएका छौँ। अग्नि खरेलले भनेका छन् कि महत्त्वपूर्ण रूपमा दुईटा विषयमा छलफल केन्द्रित थियो। एउटा, राजावादीहरूले जुन किसिमका गतिविधि गरिराखेका छन् त्यो गतिविधिका विरुद्ध सम्पूर्ण गणतन्त्रवादीहरू, संविधान पक्षधरहरू एकजुट छौँ, त्यो सन्देश दिइएको छ। एउटा सन्देश दिइएको छ कि गणतन्त्रवादीहरू हामी एकजुट छौँ। र अर्को विषय भनेको संसदमा जुन किसिमको विवाद छ, संसद जसरी अवरुद्ध छ, त्यो विषयमा छलफल भयो। त्यो विषयमा भोलि प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र लचिलो हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ भनेर अग्नि खरेलले बताएका छन्। उनले भनेका छन् कि छलफल सकारात्मक भयो, छलफल सकारात्मक दिशातिर अग्रसर भयो र हामीले विश्वास लिएका छौँ कि विपक्षी दलहरू लचिलो हुनेछन्, संसद निर्बाध रूपमा चल्न पाउनेछ। के के भयो अलिकति जानकारी गराइदिनुहोस् न बैठकको बारेमा, अनि मुख्यतया निष्कर्ष के हो?
दुईटा कुरा हो। एउटा चाहिँ अहिले बाहिर जे भइरहेको छ, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशितासहितको संविधानलाई चुनौती दिने गरिकन राजा या राजावादीका नाममा जे गतिविधिहरू भइरहेका छन् त्यो संविधान र नेपालको प्रचलित कानुनको बरखिलाफमा छन् कतिपय गतिविधिहरू। त्यसैले ती चिजहरूलाई राजनीतिक रूपले संयमतापूर्वक ती चिजहरूलाई सामना गर्दै या ती चिजहरूमाथि चाहिँ गम्भीरतापूर्वक विचार गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू रहे। यस मामिलामा संविधान पक्षधरहरू, गणतन्त्र पक्षधरहरू एकै ठाउँ हामी रहेका छौँ र रहनेछौँ भन्ने कुराहरूमा हाम्रा स्पष्ट दृष्टिकोणहरू त्यो ठाउँमा रहे। यसमा तपाईँले धेरै ठाउँ कोट्याउनु भने कुनै अस्पष्ट दृष्टिकोण भेट्नुहुने छैन। जति ठाउँ कोट्याए पनि त्यसमा दुई खालका विचारहरू भेट्नुहुने छैन। र यस कुरामा हामीले विगतदेखि नै भन्दै आएका छौँ, नेपालको संविधानको रक्षा गर्ने कुराहरूमा कम्तीमा तिनवटा दलहरू र सरकारसँग सम्बद्ध रहेका अन्य दलहरू पनि हामी एक ठाउँमा थियौँ, छौँ र रहनेछौँ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ संसदभित्र भइरहेका कतिपय गतिविधिहरूको बारेमा खास गरिकन अहिले ती कतिपय चिजहरू मेच्योर्ड भइ नसकेका अवस्थाहरू छन् र ती चिजहरूलाई विचार गर्नुपर्छ र संसदलाई अहिले अगाडि जारी राख्न दिनुपर्छ, संसद अगाडि जानुपर्छ, अवरुद्ध हुनु हुँदैन। त्यो स्थिति बनिसकेको अवस्था पनि होइन भन्ने कुराहरू राखिएको छ र त्यसलाई उहाँहरूले पनि गम्भीरतापूर्वक हामी आफ्नो तर्फबाट छलफल गर्छौँ भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। त्यही हो।
भनेको छलफल जारी छ, निरन्तर अगाडि बढ्छ।
भोलिदेखि हामी के आशा गरिरहेका छौँ भने संसद अगाडि जान्छ र कम्तीमा माओवादी साथीहरूले त्यो कुराहरूमा विचार गर्नुहुनेछ र अरूलाई पनि विचार गर्नको निम्ति उहाँहरूले उत्प्रेरित गर्नुहुनेछ।
त्यो त अब बसिसकेपछि
भनेको संसद चल्छ भोलि।
हाम्रो विचारमा भोलिदेखि संसद चल्छ,
यो उहाँहरूको यहाँहरूको विचारको कुरो भयो होइन, यहाँहरूको बुझाइ भयो, तर उठ्दाखेरि कुनै किसिमको समझदारी सम्झौता त्यो हुन्छ नि, यो गरिन्छ भन्ने कुरा
हाम्रो बुझाइ हो। त्यो त हाम्रो आफ्ना बिचमा त्यो बिचमा त उहाँहरूका बिचमा पनि छलफल हुनुपर्ने कतिपय चिजहरू बाँकी नै छन्, त्यो उहाँहरूले भन्नु भएको छ। र हामीले पनि यो वास्तवमा चाहिँ संसद अवरुद्ध यो ढङ्गले हुँदाखेरि वास्तवमा नेपालमा संसद चाहिँ कहिले चल्छ कि चल्दैन भन्ने सिनारी पनि हामीले बताइदिएका छौँ। किनभने अहिले जे कुरा उठाइएको छ, जे कुरा उठेको छ, जे विषयवस्तुबाट उठेको छ त्यो कुनै म्याच्योर्ड विषयवस्तु नै छैन भन्दा त्यस्तो ढङ्गले यदि हामीले संसदहरू अवरुद्ध गर्दै गयौँ भने के नेपालमा संसद चल्छ? अर के नेपालमा कुनै मन्त्री लामो समयसम्म एक डेढ महिना दुई महिनाभन्दा परतिरको मन्त्री हुनसक्छ? अनेकौँ सिनहरू त छन् नि त। यसैले यी सबै चिजहरूमाथि तपाईँहरू पनि विचार गर्नुहोस् भन्ने कुरालाई उहाँ राखिएको छ र उहाँहरूले त्यसलाई सकारात्मक रूपले लिएको कुरा आभास हामीलाई भएको छ।
भनेको प्रतिपक्षी दलहरूसँग हामी संवाद गर्छौँ थप भनेर भन्नुभएको छ उहाँहरूले।
अरू दलहरूसँग उहाँहरूले गर्नुहोला, जोसँग बस्नु भएको छ गर्नुहोला। आज हामीहरूसँग बस्नुभयो, हामी उहाँहरूलेबाट कम्तीमा पनि भोलि सकारात्मक परिणाम देखिने गरिकन, गतिविधि हुने गरिकन ती परिणाम देखिन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
धन्यवाद। दर्शकवृन्द, भिजिट भिसा अनियमितता प्रकरणमा संसदको जुन अवरोध छ यो विषयमा पनि सत्तापक्ष र प्रतिपक्षका आफ्नै अडान रहेको बुझिएको छ। अब भोलिको संसद बैठक के हुन्छ, राजनैतिक गतिविधिहरू कसरी अगाडि बढ्छन्, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।